नमस्कार, म इन्द्र श्रेष्ठ आजको राशिफल लिएर उपस्थित भइसकेको छु। दैनिक राशिफलमा हजुरहरूलाई स्वागत छ। आजको ग्रह गोचरले के संकेत गरेको छ, हजुरको दिन कस्तो रहला, सबै जान्नका लागि हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला।
आज विक्रम सम्वत 2082 साल मङ्सिर 10 गते, तदनुसार सन् 2025 नोभेम्बर 26 तारिक। आज बिहान 6:34 सूर्य उदय भयो भने साँझ 5:07 सूर्यास्त हुनेछ। सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्गशीर्ष शुक्ल पक्ष, बुधबार। षष्ठी तिथि राति 7:38 सम्म, तत्पश्चात सप्तमी तिथि। श्रवण नक्षत्र राति 10:19 सम्म, तत्पश्चात धनिष्ठा नक्षत्र। वृद्धि योग 10:44 पलासम्म, तत्पश्चात ध्रुव योग। कौलवकरण 2:21 पलासम्म, तत्पश्चात गरकरण रहेको छ। अब मेषादि राशिको राशिफलको श्रवण गरौँ। मेष राशि, वैदेशिक रोजगारीका लागि गरिएको प्रयासले राम्रै प्रतिफल दिनेछ। आफूले पाएको कार्यभारलाई एकल रूपमा सम्पन्न गर्न सकिनेछ। अध्ययनमा बीचबीचमा रोकावट आउँदै अघि बढ्नेछ। इतिहास, पुराण, अध्यात्म, आत्मचिन्तनसँग सम्बन्धित विषयको बारेमा पढ्दा मन आनन्दित हुनेछ। कमाईको केही हिस्सा व्यय हुनेछ या कतै लगानीको लागि प्रयोग हुन सक्छ। प्रेम सम्बन्धमा चिसोपना आएको महसुस गर्न सकिन्छ। वृष राशि, भाग्यले साथ दिनाले आर्थिक पाटो सफल बनिदिनेछ। तीर्थाटन गरेर चाहेको इच्छा पूर्ति गर्न सकिनेछ। विद्यार्थी वर्गको लागि आजको दिन सन्तोषजनक बित्नेछ। नयाँ नोकरीको लागि प्रयास गर्दा सकारात्मक परिणाम आउनेछ। वैवाहिक जीवनमा कसले कसको सुन्ने, कसले कसलाई अराउने र कसले कसको भनेको मान्ने भन्ने कुरा लिएर वैचारिक मतभेद हुन सक्छ। गृहिणीको लागि आजको दिन थोरै कष्टकर रहन सक्छ। मिथुन राशि, आफ्नो जीवनदेखि वाक्क दिक्क लाग्न सक्छ। कामकाजमा बाधा अवरोध आइरहँदा काम गर्ने जोस जाँगर पनि मर्नेछ। गरिसकेको कामलाई पुनः दोहोऱ्याउनु पर्ने हुन सक्छ। त्यसैले काम गर्दा सोच विचार गरी काम गर्दा उत्तम होला। प्रेम सम्बन्धमा मिठो गफ भइराखेको बेलामा अचानक केही कुरालाई लिएर बहस हुन सक्छ भने जीवनसाथीसँग बोली व्यवहारको विषयलाई लिएर भनाभन हुन सक्छ। कर्कट राशि, प्रियजनसँग प्रेमिल समय बिताउन पाइनेछ। धेरै विषय एकसाथ पढ्न बस्नुभन्दा पनि कुनै एउटा विषयलाई पढिसकेर मात्र अर्को विषयको अध्ययन गर्दा प्रतिफल स्पष्ट देखिनेछ। शुभचिन्तक र पार्टनरको मार्गनिर्देशनले पेसामा सकारात्मक फलको सम्भावना छ। व्यापार व्यवसायमा बिस्तारै बढोत्तरी हुनेछ। आम्दानी सबल नै रहनेछ। सिंह राशि, स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। घरायसी कामले समय लिनेछ। घरबाटै काम गर्ने या घर जग्गासँग सम्बन्धित काम गर्ने व्यक्तिको लागि सङ्घर्षपछि आजको दिन प्रतिफलमुखी मान्न सकिन्छ। गरिराखेको काममा शत्रुले भाँजो हालिदिन सक्छन्। विद्यार्थी वर्गले घरभित्र भन्दा पनि घर बाहिर खुल्ला स्थानमा या छतमा बसेर पढ्दा राम्रो होला। आर्थिक स्थिति सामान्य राख्न मेहनत लाग्नेछ। कन्या राशि, आफूलाई प्रिय लाग्ने साथीहरूसँग बसेर पढ्दा पढेको विषय चाँडो बुझ्न र याद गर्न सकिन्छ। रङ्ग रमाइलो गर्न सकिनेछ। रचनात्मक कामले सफलता दिनेछ। सन्तान लाभ हुने संकेत पनि देखिएको छ। आम्दानीका स्रोतहरू बलियो नै रहनेछ। हाँसी मजाकमा आज मुखभन्दा पनि हात धेरै चलाइएला। तुला राशि, पेसागत निर्णय लिँदा एकल निर्णय लिनबाट बच्नु राम्रो होला। काममा भावुक भएर धर्म जोड्नुभयो भने गरेको कामलाई पूर्ण दोहोऱ्याउनु पर्ने हुन सक्छ। घरबाट टाढा कतै जाउँ भन्ने मनमा आउला। आमाले आज केही विशेष ज्ञानगुणका कुरा गर्न सक्नुहुन्छ। मेरी आमाले के जान्नुहुन्छ र के बुझ्नुहुन्छ र भनेर पुरा कुरा नसुनी नउठ्नुहोला। आम्दानी सन्तोषजनक नै रहनेछ। वृश्चिक राशि, पेसागत कारणले यात्रा गर्नुपर्ने हुन सक्छ। आफूलाई पढ्न मन लाग्ने विषयलाई प्राथमिकता दिएर पढिनेछ भने अन्य विषय पढ्नलाई मेहनत धेरै लगाउनु पर्ला। दिएको काम पूरा गर्न कठिन नै देखिन्छ। विदेशमा रहनुभएका इष्टमित्रबाट लाभ पाइएला। अनावश्यक बच्चा बच्चीको सामान या स्टेसनरीको सामानमा खर्च हुन सक्छ।
धनु राशि, एउटै कामबाट दोहोरो फाइदा उठाउन सकिनेछ। आम्दानी राम्रै हुनेछ। बोलीको कुशलताले नयाँ कामकाज या कार्यभार प्राप्त गर्न सकिनेछ। मिष्टान्न भोजनले मन तृप्त बनाउनेछ। विद्यार्थीवर्गले लेखेर भन्दा मौखिक पढाइ गर्न रुचिकर मान्नेछन्। सोच विचार नगरी खर्च गर्न सक्ने संकेत छ। मकर राशि, परिश्रमी भइनेछ। छोटो यात्रा गर्न मन लाग्नेछ। कुनै इच्छाएको कुरा पुग्नाले मन फुरुङ्ग बन्नेछ। पढाइ लेखाइमा त्यति प्रयास र मेहनत नगर्दा पनि प्रगति गर्न सकिनेछ। पदोन्नतिको लागि प्रयासरत हुनुहुन्छ भने आजको दिनले त्यति सकारात्मक सन्देश नदेला। आर्थिक दृष्टिकोणले हेर्दा आजको दिन राम्रै देखिन्छ। कुम्भ राशि, आम्दानी भन्दा खर्च धेरै भइदिनाले दैनिकीमा समस्या सिर्जना गर्नेछ। पढाइ लेखाइमा त्यति ध्यान दिन सकिने छैन, तर शिक्षकले जे सोध्नुहुन्छ त्यही मात्र यादस्त गरेको हुन सक्छ। उच्च शिक्षा लिँदै गर्नुभएको विद्यार्थी वर्गमा अनुसन्धानात्मक पत्रमा केही त्रुटि रहन सक्छ। कामकाज गर्नलाई मन लाग्ने छैन। कामै नगरी दिन बितोस् भन्ने मनमा लाग्छ। मीन राशि, जे माग्यो त्यही पाउनाले आजको राजा या रानी मै हुँ भन्ने महसुस गरिनेछ। अध्ययन अनुसन्धानले सकारात्मक परिणाम दिनेछ। मोडलिङ, ब्रान्डेड सामानसँग सम्बन्धित कुराले आर्थिक लाभ गराउन सक्छ। महत्वाकांक्षी बन्न सकिनेछ। आफ्नो स्टाटस अझै राम्रो गराउनु पर्यो भन्दै जीवनसाथीलाई दबाब दिन सक्ने सम्भावना देखिन्छ।
आजको लागि मेषादि राशिको राशिफल सकियो। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव कमेन्ट गर्न नभुल्नुहोला। हजुरको दिन शुभ बितोस्, शुभ लाभ। हस्त नमस्कार।